धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन। धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द पऱ्यो, बाँकी के पऱ्यो हो? अगाडिलाई बुझाइ को फरक पर्छ हजुर, है? आँखाको कुरा हो, कानको कुरा पर्यो, के फरक? त्यसलाई अलिकति चर्को भयो, त्यस्तो नठानौँ न।
जस्तै यही बिचमा केही अध्यादेशहरू जारी भएछ, त्यो अध्यादेश संविधान सम्मत छ कि छैन, त्यो पहिलाको ऐनसम्म छ कि छैन, किन सरकार जहिले पनि झ्यालबाट शासन गर्न खोज्छ, ढोकाबाट जान चाहँदैन। त्यो हरेक सरकारको नियम हो, एक सरकार अर्को सरकारको निरन्तरता हुन्छ। सरकार मोनोपोली चाहन्छ, तर त्यो ब्यालेन्स जुडिसियरी र लेजिस्लेचरले गर्ने। अब लेजिस्लेचरमा भएको अधिकार जसरी अहिले मैले सुनिरहेको छु, अब सबै अध्यादेशको अध्ययन हुनुपर्छ। हामीसँग सरोकार भएको अध्यादेश जो जारी भएछ त्यो हामी अध्ययन गरौँ। यो एउटा म विनम्र आग्रह छ कि लेखा समितिको अधिकार छ बेरुजी फर्सट गर्ने, तर त्यो बेरुजी फर्सट म कता कता सुन्दैछु, मैले त पढ्न पाएको छुइनँ कि त्यो अब महालेखा परीक्षकलाई त्यो अधिकार दिएको छ कि अब त्यहीँबाट फर्सट हुने। त त्यहीँबाट फर्सट हुने त पहिलादेखि त त्यस्तै छँदै थियो। व्यथितिलाई रोक्नलाई त लेखा समितिलाई त्यो अधिकार दिएको छैन कि कम्तीमा एउटा जनप्रतिनिधिले रोक्न सकोस्। तेस्रो कुरा के भने उजुरी हाम्रो देशमा सबभन्दा बढी सार्वजनिक सम्पत्तिको हिनामिना नै भइरहेको छ। जस्तै चाहे त्यो ललिता निवासको जग्गा होस्, चाहे अन्य धेरै पढौँ। त्यस्तै यहाँ उजुरी मैले अस्ति सचिवजीसँग म पर्सनली इन्ट्रेस्ट लिएर मागेको त्यो पतञ्जलीको जग्गाको जुन मिसयुज भएछ। अब जम्मै मिसयुज गर्ने आफ्नो अब 20 दिनमा कहीँ एकातिर हदबन्दी छुट्दैन, 20 दिनमा फेरि त्यसलाई बेच्न पनि स्वीकृति दिने, योभन्दा बढी भ्रष्टाचार के हुनसक्छ? देशभरिमा कति सौ बिघा जग्गा छ, खालि काठमाडौँको काभ्रेको जग्गाको कुरा होइन, त्यहाँ मैले डिटेल पढ्दाखेरि देशभरिको चितवनदेखि लिएर अरू ठाउँदेखि लिएर भइरहेछ। त्यसकारण मेरो एउटा अनुरोध के छ भने हामी टेक्निकलमा जानुभन्दा हामी जनताको नजर हेरौँ, किनकि यो व्यवस्था जानेको कङ्गारमा छ, यो ठ्याक्कै यहाँ त्यो डिलमा बसिरहेछ, कुन बेला व्यवस्था जान्छ या हाम्रो राम्रो कामले व्यवस्था बच्छ। किनकि आजको दिनमा जनप्रतिनिधि र सरकारको लोकप्रियता जनतामा घटेकै छ, चाहे जनतामा व्यथितिबाट प्रभाव परेकै छ। त्यसको लागि हामी जनतामा व्यथिति र वितृष्णा नहोस् सरकारको व्यथितिले, त्यसलाई जनताको विश्वास बनाउनको लागि पनि हामी समितिको बैठक बसेर केही न केही जुन गलत काम भएछ त्यसलाई कन्ट्रोल गर्ने र त्यसलाई कारवाही गर्ने, सिफारिस गर्ने हामी गर्नुपर्थ्यो। जहाँसम्म यो जति उजुरीहरू परेको छ त्यसलाई भर्खर मान्यजी भन्नुभयो, रामकृष्ण मान्यजीले, कि 5-7 जनाको उपसमिति बनाएर त्यो गरोस्। र एउटा मलाई मान्यजीको कुरामा मलाई अलिकति डर कहाँ लागेको छ, चिसो बसिरहेको छ, जे कुरा दलको भयो भने त्यो दलको नाउँमै 77 जिल्ला लेखिदिने नि, जस्तै हामी जस्ता स्वतन्त्र त ठाउँ पाउँदैन, जम्मै कुरा दलीय भागभन्डा भने वा भूमि आयोग त दलीय भागभन्डाले 37-37 बाँटेकै छ नि, त त्यो त मेन पार्लियामेन्टमा भन्छु कि 77 जिल्ला छ, 34 जिल्ला काङ्ग्रेसले, 37 जिल्लामा एमाले लियोस्, बाँकी माओवादीले पनि 2-3 जिल्ला लिएर राज्य कब्जा गरोस्, त्यो हुँदैन नि। कम्पिटेन्स मेरिटोक्रेसीको कुरा म गर्दैछु। अब जुन जनप्रतिनिधि त्यसमा डिटेलमा जानै चाहनुहुन्न त्यसलाई राखिदिने दलीय नाउँमा, जो एकदम भ्रष्टाचारको बिचमा काम गर्न खोज्ने त्यसलाई बाहिर राख्ने, यो पनि हुँदैन। मेरिटोक्रेसी, जहाँ पनि मेरिटोक्रेसीको म विश्वास गर्छु, मेरिटोक्रेसीको आधारमा हुनुपर्छ। दलीय भागभन्डामा अस्ति पनि हामी भिक्टिम भए, सबै संयोजक बन्ने त हामी त एक्लै छ, त एक्लो त संयोजक बन्दैन, एउटा दुईवटा त्यसमा उपसमितिको संयोजक बनाएको छ, तर हामी एक्लै भए पनि संयोजक, किनकि स्वतन्त्रलाई दियो भने पाप लाग्छ, स्वतन्त्रलाई त दिनै हुँदैन, त्यो दलको देश हो, दलले कब्जा गरेको देशमा कहाँ अरूलाई दल बाहेक कसैलाई दिन मिल्छ? त्यस कारणले दलीय भागभन्डाले त सरकार चलेकै चलेको छ, दलीय भागभन्डाले समिति चलेको मैले सुनेकै थिइनँ, यहीँ सुनिरहेको छु। दलीय भागभन्डामा हरेक चिज गरौँ, समिति कहिले पनि दलीय भागभन्डामा चल्दैन, दलको छाया पर्दैन, यहाँ सचेतकको आदि चल्दैन, यहाँ व्हिप चल्दैन, तर यहाँ त्यो व्यवहारमा देखिरहेको छु, त्यो आफैमा एउटा दुःख लाग्दो कुरा हो, मैले बाध्य भएर भन्नै पर्ने, किनकि जहिले पनि गठन हुन्छ अमरेशलाई छाटिन्छ या अरू जो स्वतन्त्र भयो त्यसलाई छाटिन्छ, त्यो सबभन्दा पहिला ठुला दलले बाँटो भयो भने साना दललाई दिउँ, रासपाहरूलाई, रासपा न त उसलाई पनि नदिउँ, हामी दुई दल मिलेपछि जसरी शासन चलेको छ, यसले त के हुन्छ शासनको छाया जस्तै देखिन्छ। दोस्रो कुरा मैले के भन्न खोजेको भने समितिमा उजुरी को जुन छ, हामी एउटा समितिको वेबसाइट होला, वेबसाइटमा राखौँ, उजुरीहरूलाई पनि अपलोड गरौँ, किनकि समितिको काम कारवाही ट्रान्सप्यारेन्ट हुनु पर्यो, जनतामा सिधा थाहा हुनु पर्यो कि समितिमा के के बारेमा उजुरी छ, कि जनताले पनि हामीलाई, हामी सरकारको वाचडग, हाम्रो वाचडग मिडिया र जनता हो, कि मिडियालाई पनि थाहा होस् कि यो उजुरी छ तर यो समितिले त्यसमा छलफल गरेन। मेरो एकदम आग्रह छ, किनकि जति ट्रान्सप्यारेन्ट हुन्छ त्यति डेमोक्रेसी बलियो हुन्छ।
जति अपारदर्शी हुन्छ त्यति डेमोक्रेसी कमजोर हुँदै जान्छ। डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो। त्यस कारण सभापतिलाई म अर्को अनुरोध यहाँ के गर्न चाहन्छु भने, अब मेरो यहाँ समितिको संयोजकजी पनि यहीँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु कि हामी यहाँ हुँदा हुँदा पनि उपसमितिको काम कारवाही भइरहेको छैन, त्यसलाई कसरी बनाउने? अब के हुन्छ भने बैठक नबसेको दोष त हाम्रो टाउकोमा पनि जान्छ भोलि, किनकि 1/3 त 3जना मध्ये त एकजना म छु त 1/3 त दोष जान्छ नि कि यसको उपसमितिले कामै गरेन, त्यो दोष त हाम्रो टाउकोमा जान्छ। त्यो म आफ्नो टाउकोलाई जसरी कपाल रहित बनाएको छु त्यस्तै दोष रहित पनि बनाउन चाहन्छु। मेरो टाउकोमा कपाल पनि छैन, त्यस्तै टाउकोमा म दोषको भारी पनि बोक्न चाहँदैन। मेरो बडा क्लियर लाइफ छ कि आफ्नो माथि देश र जनताप्रति समर्पण भएर काम गर्ने र कुनै पनि आदिमा दोषको भारी नबोक्ने। त्यस कारण उता पनि उपसमितिको कसरी बैठक हुन्छ, म सचिवजी र संयोजकज्यूलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरा के भन्छ भने कि यो बिचमा धेरै कुराहरू भयो, जस्तै हामी व्हाइट बडीको बारेमा गऱ्यौँ, तेरामासको बारेमा गऱ्यौँ, अरू जुन उजुरीहरू जान्छु, अख्तियारलाई भन्छु, अख्तियार पनि आएर खानापुरी गर्छ तर केही पनि अगाडि बढेन। त हामीले निर्देशन दिएको चाहे सम्पत्ति शुद्धिकरणलाई होस्, अख्तियारलाई होस्, त्यो काम बढ्यो कि भएन त्यसको त पनि हामी लेखाजोखा त गर्ने ठाउँ हो नि। उहाँलाई बोलाएर पनि कि आखिर तपाईँले के बाध्यता आइपऱ्यो कि तपाईँले गर्नु भएन उपसमितिले। अनि त्यस कारण मैले धेरै लामो दिन आज म त्यति सन्चो छैन, तर म यति आग्रह गर्न चाहन्छु कि बैठक रेगुलर गरिदेऊ। राजव्यवस्था समितिभन्दा बढी जिम्मेवार समिति यो हो, म कसैको समितिलाई लेखा समिति हो, किनकि लेखा समिति जिम्मेवार भएर यहाँ विधेयक कुनै आउँदैन। यसको कामै पुरै सरकारलाई वाचडग गर्ने, यसको काम विधेयक कानुन बनाउनु होइन। यो एक तरिकाले वाचडग कमिटी हो। त्यसै कारण लेखा समितिमा कुनै पनि मन्त्रालयको विधेयक आउँदैन। राजव्यवस्थामा त आउँछ नि, गृहको आउँछ, रक्षाको आउँछ, सङ्घीय मामलाको आउँछ, त्यहाँ जान्छ विधेयक, तर यहाँ त आउँदैन विधेयक। यहाँ जहाँ विधेयक नआउने संस्था हो, त्यसको सिधै म्यान्डेट हुन्छ कि करप्सनलाई कन्ट्रोल गर्ने, सरकारले जुन मिसयुज गरिरहेछ, अधिकार मिसयुज गरिरहेछ त्यसलाई कसरी कन्ट्रोल गर्ने र जनतामा सुशासनको एउटा मेसेज कसरी दिने। त्यस कारणले आउँदो दिनमा हामी कोरमको समस्या छैन, अहिले 18 गते हाउस छ, लगातार उपसमितिको बैठक छ, मलाई त्यति महत्त्व छैन, तर पूर्ण समितिको बैठक डेली होस्, यो मेरो आग्रह छ। म बिरामी भए पनि आउँछु, तर उपसमितिको र यसको छलफल सुरु हुन्छ। मैले सुरुमा अस्ति आज 2 महिना पहिला उठाएको थिएँ, 3 महिना कि त्यो जग्गा जुन पतञ्जलीको जग्गाको हुनु पऱ्यो, हेना जुन भएको छ त्यसको देखाउनु। अहिले फेरि गभर्मेन्टले लाखौँ बिघा जग्गा जसले टहरा बनाउने, अब सबैतिर जङ्गलतिर टहरा बनाउनु सुरु भइसक्यो, जग्गा बाँड्ने, राज्यको सम्पत्ति त्यतिकै पनि सरकार बाँड्न पाउँछ, सरकारले कहाँबाट अधिकार हो त्यो? त्यस कारणले यो अध्यादेशको शासन आफैमा एउटा खराब शासन हो। अनि संसद दुई तिहाई हुँदा हुँदा अनि संसद फेस नगर्न सक्ने त यस्ता कहीँ सरकार हुन्छ? संसद फेस गर्नुपर्छ, संसदमा त्यो कानुन बनाउनु पर्छ। त्यस कारणले हाम्रो जुन उजुरी छ त्यसमा छलफल होस्, मेन समितिमै छलफल होस्, यति आग्रह गर्दै धन्यवाद।
यहाँ दुईटा सेसन राख्नु पर्यो कि। एउटा कुरा के हुन्छ भने एउटा सार्वजनिक मन्तव्य हैन, सार्वजनिक मन्तव्य पाइयो नि त संसदको सुन्ना समय, विशेष समय पनि के ढाब्यापे आकस्मिक के भने जस्तो यहाँ एउटा पहिला त्यो राख्नु पर्यो, सेकेन्ड विषयगत राख्नु पर्यो। एकातिर काम भएन भनेर चिच्याट हुने, अयोग्य को भइरहेछ भने त समिति नै भइरहेछ नि त। अब प्रश्न चाहिँ के भने टाइम पनि दिन सकेन, जम्मै राजनीतिक प्राणी भएकोले अब दल गैर दल म जान्दिनँ, गैर दल पनि राजनीति गरेर व्यवस्थाभित्र छिरेपछि, राजनीतिक प्रणालीभित्र छिरेपछि दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा, कसले लाग्नु भने त हो, त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफू जति पहिला ठडायो ठडायो ठडायो, त्यसपछि भद्रगोल बनाएर हिँड्यो, त्यो भयो। त्यसैले मेरो दुईटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठिक छ।
अब यो दोहोऱ्याएको छ, तेर्याएको छ, चौर्याएको छ, 4 घन्टा चलिसक्यो, निर्णय के भयो?
अब अर्को बैठकदेखि त्यसै गरी जाने।
निर्णय के भयो सभापतिज्यू? मेरो प्रश्न ध्यानाकर्षण सभापतिज्यूलाई।
हुन्छ।
अब अर्को धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन, धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द पऱ्यो, बाँकी के पऱ्यो हो त? अगाडिलाई बुझाइ को फरक पर्छ हजुर है? आँखाको कुरा हो नि त, कानको कुरा पर्यो के फरक? त्यसलाई अलिकति चर्को भयो, त्यस्तो नठानौँ न, त्यो त आफ्नो राय व्यक्त भएको कुरा भयो। अब विषय चाहिँ दुईवटा राखौँ, निर्णय चाहिँ के भयो त?
यहाँ त दुईटा निर्णय हुनु पर्यो।
अब होइन, म प्रस्ताव गर्छु मान्यज्यू।
उजुरीबारे के भयो
सिमेन्टको पनि राखौँ है, अघि कुरा आएछ।
उदय, अब अहिले आएर एजेन्डा थपिया थपे, अरू पनि भन्छु सुझाव, प्रारम्भमै एजेन्डाहरू राख्छु भनेर भन्ने हो भने त हामीले पनि त थप्ने नि त।
हुलाकीको पनि राखौँ। 400 800। मदन भण्डारीको पनि राख्नु होला।
अब
कतिवटा थप्ने,
मान्यज्यूहरू, एउटा चाहिँ आज मान्यज्यूहरूसँग सबैसँग मेरो आग्रह,
कतिवटा थप्ने? 20वटा थप्यो, थप्न सकिहालिन्छ नि।
सुन्नु है सभापतिज्यू,
अर्को
सधैँ एकजनाले एक घन्टा भाषण दिएर हिँड्नुहुन्छ, समयको निर्धारण होस् भने खोइ 3 मिनट हो कि 5 मिनट हो, सार्वजनिक भाषणको त्यो होस्।
समय चाहिँ हुनु पर्यो। अब चाहिँ 5 मिनट होस्,
विधि त यो
अध्यक्षले एजेन्डामा छलफल
5 मिनट अब है, आजदेखि।
विधि बिना
एउटा समिति बनाइदिउँ,
अबदेखि 5 मिनट।
विधि बिना होइन।
एउटै
दुईटा कुरा हो, विषयमा जति लाग्छ, विषयको त टाइम लिमिटेसन भएन नि।
अनि भोलिदेखि
5 मिनटपछि माइकै काटिदिने।
सार्वजनिक विषयमा 3 मिनट हो कि 5 मिनट हो, टुङ्गो लगाइदिनु पर्यो।
सार्वजनिक विषय चाहिँ 5 मिनट छुट्या कुरा
होइन, हाम्रोमा सार्वजनिक विषय उठाउँदा पनि त लेखासँग जोडिएकै हुनु पर्यो नि, होइन?
सभापतिज्यू मेरो चाहिँ सक्नै नदिने हो, मेरो सक्नै नदिने हो, मेरो सक्नै सुझावै नसुनिकन यहाँ परेकै हेर्दैछ कि यो भन्यो त्यो सुन्छ, त्यो भन्यो त्यो
सार्वजनिक विषय त सदनमै जाला नि। सरी सर,
होइन, लागौँ न हामी।
सुन्छ, मुरमुरी हो। मैले कुनै दोहोऱ्याएको छैन, सुझाव दिइरहेको छ समितिलाई। अब एजेन्डाको कुरा जुन छ नि, त्यो पहिला पनि छलफल भएको छ नि। एजेन्डा के हुने भन्ने कुरा त पहिल्यै तय गरेर पठाइदिए भयो। थप्नु पऱ्यो भने प्रारम्भमा यी एजेन्डा छन्, तपाईँको सुझाव छ भने पहिले राख्नुहोस् भनेपछि सभापतिज्यूले बैठक स्टार्टिङ गर्दा नै यी एजेन्डा पनि थप भएर छलफलमा जान्छन् भनिदिनु भयो भने थप सजिलो हुन्छ। अब उहाँ एउटा भन्ने, उहाँ अर्को भन्ने, म अर्को भन्ने, अब म पनि थपेँ 10वटा, अनि आधै निर्णय हुन्छ। यो खालको कुरा भएन, त्यति मात्रै भने।
ल सभापतिज्यूलाई अधिकार भयो।
त्यसो भन्दा नि मान्य सभापति तपाईँले विविध राख्न पाए हुन्थ्यो भन्नु त त्यो बैठकमा हरेक सदस्यको
किन गर्ने त?
अब
अधिकार छ, त्यो विकल्प पर्छ।
उपसमितिको सभापतिको हिसाबले पनि
मान्यज्यूहरू, हामी आजका यी विषयवस्तुहरूमा गम्भीरतापूर्वक